दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइरहन्छौँ। दर्शकवृन्द, अब खबर विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको आलोचना गरेका छन्। लोकतन्त्र ल्याउन बलिदान गरेका नेताहरूको अपमान गरेको भन्दै ओलीले लामिछानेलाई भणुवा भनेका छन्। शनिबार काठमाडौँमा आयोजित अगुवा कार्यकर्ता भेलामा ओलीले लामिछानेलाई एउटा जमातले साथ दियो भन्दैमा नेता भए भन्दै हिँडेको टिप्पणी गरे। देशमा लोकतन्त्र ल्याउन बलिदान गरेर आएका, सङ्घर्ष गरेर आएका, जेल नेल भोगेर आएका, अङ्गभङ्ग भएर आएका, आफ्ना परिवारका सदस्य गुमाएर आएकाहरूलाई अपमान गरेको छ। यसलाई चोर भनेको छ, सबलाई चोर भनेको छ। अलिकति शरम हुनु पर्दैन, ओलीले प्रश्न समेत गरे। तानाशाही व्यवस्था अन्त्य गर्न सङ्घर्ष गरेकाहरूलाई अपमान गरेको भन्दै ओलीले लामिछानेले कुसंस्कार, कुसङ्गति, कुसंस्कृति फैलाएको आरोप लगाउँदै यो देश बिगार्ने भाँड्ने तरिका हो, भँडुवाहरूको तरिका हो उनले भने। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य तथा भोजपुर जिल्लाका सङ्घीय सांसद सुदन किराँतीले धरान उपमहानगरपालिका र धरानवासीले सुरु गरेको श्रम अभियानमा ऐक्यबद्धता जनाएका छन्। सांसद किराँतीले शनिबार धरानको सरदो जलाधार क्षेत्रमा भएको वृक्षारोपण कार्यक्रममा भौतिक सहभागिता जनाएर ऐक्यबद्धता व्यक्त गरेका हुन्। शनिबार बिहानै जलाधार क्षेत्र पुगेर त्यहाँ वृक्षारोपण गरेका हुन्। श्रम गरेसँगै वृक्षारोपणमा सहभागी र धरानका सञ्चारकर्मीहरूसँग किराँतीले छोटो कुराकानी गरेका थिए। सांसद किराँतीले कुराकानी गर्दै भने, हर्क साम्पाङको नेतृत्वमा धरान उपमहानगरपालिकाले देखाएको श्रम अभियानमा ऐक्यबद्धता र महान धरानवासी समुदायलाई धन्यवाद ज्ञापन गर्दछ। त्यस्तै आफ्नो अभियानमा सहभागी हुन आइपुगेकोमा मेयर हर्क साम्पाङले खुसी व्यक्त गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डलाई समेत आफ्नो अभियानमा सरिक हुन निम्तो पठाएका छन्। सांसद ज्यू त आइदिनुभयो, अब प्रचण्डलाई पनि निम्तो भनिदिनु पर्यो, मेयर साम्पाङले सांसद किराँतीलाई भने। त्यस्तै अब अर्को प्रसङ्ग। सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलनसहित सुनसरी र सप्तरी प्रशासनले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। पूर्वी पहाडी क्षेत्रमा जारी अविरल वर्षाका कारण नदीको जलस्तरमा अस्वाभाविक वृद्धि देखिएको भन्दै प्रशासनले तटीय क्षेत्रमा सतर्कता अपनाएको जनाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले नदीमा बाढीको उच्च सम्भावना देखिएकाले सबै स्रोत साधन तयारी अवस्थामा राखिएको बताउनुभयो। पर्जिया यादवले नदीको बराह क्षेत्रको मापनमा पानीको बहाव उच्च देखिएकाले आसपासको क्षेत्र जोखिममा रहेको भन्दै हाई अलर्टमा सबै संयन्त्र तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। बराह क्षेत्रको बहाव चतरा मापनमा आइपुग्दा सतर्कता तह पार गर्ने सम्भावना देखिएकाले समेत तटीय क्षेत्रसहित आसपासमा सावधानी बढाइएको उहाँले बताउनुभयो। पर्जिया यादवले उक्त बहाव कोशी ब्यारेजको मापनमा आइपुग्दा 5 लाख क्युसेसको हाराहारीमा पुग्न सक्ने देखिएकाले ब्यारेजमा समेत थप सतर्कता बढाइएको जानकारी दिनुभएको छ। त्यस गोविन्द केसीको प्रसङ्ग। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले भदौ 12 गतेदेखि सत्याग्रह बस्ने घोषणा गर्नुभएको छ। शनिबार धरानमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले यसअघिका र शेरबहादुर देउवा नेतृत्वको सरकारसँग बारम्बार गरिएको सम्झौता कार्यान्वयन नभएको अवस्थामा 6 सूत्रीय मागसहित सत्याग्रहको घोषणा गर्नुभएको हो। माग पूरा गर्नका लागि आगामी 3 साताको समय दिँदै पूरा नभए सत्याग्रह सुरु गर्ने उहाँले बताउनुभयो। डाक्टर केसीले तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड संख्या अनुसार बढाउनु पर्ने, जनसङ्ख्याको वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण स्तर उन्नति र गुणस्तर वृद्धि सुनिश्चित गर्नुपर्ने माग राख्नु भएको छ। त्यस्तै अब अर्को समाचार। अश्लील शब्द र पेटीकोटका दृश्यले गीत विवादमा मुछिएपछि गीतबाट विवादित दृश्यांश हटाइएको छ। पापा की परी बोलको उक्त गीतबाट पेटीकोट लगाएर नाचिएको दृश्य र केही शब्द हटाएर पुनः युट्युबमा पोस्ट गरिएको छ। शिव हमालको रचना, आशिष अविरलको सङ्गीत र सुशीला पाठकको स्वर रहेको गीत मंगलबार रिलिज भएको थियो। तर रिलिज भएकै दिनबाट गीतलाई प्रशंसाभन्दा आलोचना बढी प्राप्त भएको थियो। मोडल करिश्मा ढकाल र गायिका पाठक गीत हटाउन नहुने अडानमा थिए भने हमालले हटाउन दबाब दिएका थिए। गीतको केही अश्लील शब्द लाग्ने शब्द मोडल ढकालले पेटीकोट लगाएर नाचेकी थिइन्। रचनाकार हमालले हामीसँग कुरा गर्दै आफू लज्जित भएको भन्दै आत्मआलोचना गरेका थिए। त्यस्तै अब अर्को समाचार। सरकारले रेल चालक र सहचालक बन्न उमेरसहित तोकेर सम्बन्धित विषयमा डिप्लोमा पास हुनुपर्ने प्रावधान राखेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भई राजपत्रमा प्रकाशित रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2079 अनुसार चालक तथा सहचालकको उमेर 21 वर्ष पूरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। चालक सहचालक बन्न मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स वा अटोमोबाइल विषयमा डिप्लोमा उत्तीर्ण र रेल चलाउने योग्यताको प्रमाणपत्र प्राप्त हुनुपर्नेमा ऐनमा व्यवस्था गरिएको छ। सरकारले सुरुमा रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा चालक बन्न माध्यमिक तह पास गरेको र 5 वर्ष सहचालक भएर काम गरेको हुनुपर्ने व्यवस्था गरे पनि संशोधन गरिएको छ। त्यस्तै अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेशसभाको निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। श्यामबहादुर कार्कीको 15औं स्मृति दिवसका उपलक्ष्यमा आज भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको खुला रक्तदान, स्कुल ब्याग तथा स्टेसनरी सामग्री वितरण कार्यक्रममा उनले नेपाली काङ्ग्रेसलाई बहुमत आउने गरी चुनावको तयारीमा लाग्न काङ्ग्रेसका सबै नेता तथा कार्यकर्तालाई निर्देशन दिँदै भक्तपुरका दुवै क्षेत्रमा काङ्ग्रेसको झण्डा फहराउन आग्रह समेत गरे। त्यस्तै काङ्ग्रेसका नेता गुरुराज घिमिरेले प्रजातन्त्र आएको 32 वर्ष पार गर्दा पनि देशले उपलब्ध हासिल गर्न नसकेको बताएका छन्। त्यस्तै अब जंगली च्याउको प्रसङ्ग। सल्यानमा जंगली च्याउ खाँदा एक बालिकाको मृत्यु भएको छ। शारदा नगरपालिका 4 साइला कमदकी 4 वर्षीय जोसना बस्नेतको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी प्रमुख डीएसपी सुमित खड्काका अनुसार प्रादेशिक अस्पताल सुर्खेतमा उपचारका क्रममा शनिबार दिउँसो 12:30 बजेतिर बालिकाको मृत्यु भएको हो। उनको जिल्ला अस्पताल सल्यानमा उपचार सम्भव नभएपछि शनिबार प्रादेशिक अस्पताल सुर्खेतमा रेफर गरिएको थियो। त्यसै अब ओलीको आरोपको प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट नेताहरूले काङ्ग्रेसको बिँड भनेर एमाले सरकार ढालेको आरोप लगाएका छन्। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई इङ्गित गर्दै काङ्ग्रेसको बिँड बनेको आरोप लगाए। उनले बन्चरो र रुखको कथन सुनाउँदै भने, बन्चरो लिएर एकजनालाई रुख ढाल्न थालेछन्, वरपरका रुखहरू बरबर आँसु खसालेर रुन थालेछन्। अरू रुखहरूले किन रोएको भनेर सोधेछन्। आखिर ढल्नु त छँदैछ, मर्नु त छँदैछ। त्यो रुखले भनेछ, फलामको बन्चरोले काट्दा त ठुलो कुरो होइन, तर हामीलाई काट्ने बन्चराको बिँड चाहिँ काठकै छ, हामी जस्तै काठको। त्यो दुःखको कुरा छ। उनले अहिले राजनीति पनि बिँड जस्तै भएको बताएका छन्। त्यस्तै भयो आर्जु राणाको प्रसङ्ग। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा शीर्ष नेताहरू को कहाँबाट चुनाव लड्ने भन्ने विषय आम चासोको विषय बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यसपटक पत्नी डाक्टर आर्जु राणा देउवालाई आफ्नो निर्वाचन क्षेत्र डडेलधुराबाट चुनाव लड्न आग्रह गरेका छन्। तर आर्जुले भने आफ्नो डडेलधुरा नजाने बताएको स्रोतको दावी छ। काङ्ग्रेस निकट उच्च स्रोतले भन्यो, यसपटक सभापतिज्यूले आफ्नो धर्मपत्नी आर्जुलाई डडेलधुराबाट चुनाव लड्न आग्रह गर्नुभएको छ। उहाँले जसरी पनि आर्जुलाई जिताएर ल्याउने भन्दै यस्तो गर्नुभएको छ। तर आर्जुले भने बर्दिया 2बाट चुनाव लड्ने तयारी गर्नुभएको छ। आगामी निर्वाचनपछि सरकारको नेतृत्व लिने गरी आर्जुले तयारी थालेको चर्चाको बीच उनी निर्वाचन जित्ने सुनिश्चित भएको सेफ जोनको खोजीमा लागेकी छन्। उनले आफ्नो माइतीको पुर्खौली जिल्ला बर्दिया तोकेको चर्चा चलेको छ। त्यसैगरी अब अर्को समाचार। पनौती नगरपालिकामा महामारी जन्ने अफ्रिकन स्वाइन फिभरको संक्रमणका कारण ठूलो संख्यामा पशु मरेका छन्। व्यावसायिक रूपमा फर्ममा पालिएका बङ्गुरमा गत सोमबार उक्त संक्रमण पुष्टि भएको थियो। उक्त रोगका कारण नगरका 3 ठाउँको फर्ममा 607 बङ्गुर मरिसकेको नगर कृषि तथा पशुपक्षी शाखाले जनाएको छ। रोगले नगरको वडा नम्बर 5 स्थित टिम भिजन एग्रिकल्चर प्रणाली र गैरीगाउँ कृषि तथा पशुपक्षी फार्म तथा वडा नम्बर 10 को श्रेष्ठ बङ्गुर फार्ममा क्षति पुर्याएको हो। शाखा प्रमुख लीलाबहादुर सापकोटाका अनुसार रोगका कारण हालसम्म किसानको 2 करोड भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। अति खतरनाक मानिएको उक्त रोग नगरभित्र व्यावसायिक रूपमा पालिएको बङ्गुरमा मात्रै देखिएको छ। त्यस्तै अब डाक्टर बाबुराम भट्टराईको प्रसङ्ग। नेपाल समाजवादी पार्टीको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र महेन्द्र राई यादव चयन भएका छन्। पार्टीको शनिबार ललितपुरमा बसेको केन्द्रीय बैठकले अध्यक्षमा भट्टराई र यादवलाई चयन गरेको हो। पार्टीको विधानमा व्यवस्था गरिएको संघीय परिषद अध्यक्ष पद भने खाली रहेको छ। बैठकले पार्टी सह अध्यक्षमा गङ्गानारायण श्रेष्ठ, उपाध्यक्षमा दुर्गा सोब, हिसिला एमी र भक्तबहादुर शाहलाई चयन गरेको छ भने महासचिवमा रमेश यादवलाई चयन गरेको छ। बैठकले 7वटा भौगोलिक, 1 गैर भौगोलिक र प्रवास गरी 9 प्रदेशको नेतृत्वलाई केन्द्रीय कार्यकारिणी समितिमा थपेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। हङकङको ध्वजावाहक वायुसेवा कम्पनी क्याथे प्यासिफिक एयरवेजले आगामी असोज 4 गते दोस्रो सातादेखि हङकङ काठमाडौँ हङकङ उडान गर्ने भएको छ। एयरवेजले असोज 15 सातामा एउटा एउटा उडान भर्ने गरी नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट अनुमति लिएको हो। उड्डयन प्राधिकरणबाट अनुमति लिएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार क्याथे एयरवेजले उडानका लागि सम्पूर्ण प्रक्रिया पूरा गरिसकेको र मात्रै स्लट मिलाउन बाँकी रहेको छ। एयरवेजले दिउँसोको समयमा स्लट मागेको छ। प्राधिकरणले रातिको समयमा स्लट व्यवस्थापन गर्न सकिने भएकाले अझै उडानको टुङ्गो लागि नसकेको प्रवक्ता निरौलाले बताएका छन्। त्यस्तै अब अर्को समाचार। नेकपा एकीकृत समाजवादी पार्टीभित्रको विवाद चुलिएको छ। पार्टीमा माथिल्लो तहमा रहेका नेतृत्व नै एक अर्काको चित्त काट्न लागेपछि थप विवादको सतहमा आएको हो। शहरी विकास मन्त्रीबाट बाहिरिनु परेपछि नेत्री रामकुमारी झाँक्री पार्टी अध्यक्ष माधव नेपालप्रति असन्तुष्ट रहेकी छन्। उनले सार्वजनिक कार्यक्रमबाट नेता नेपालको उचित्व काट्न थालेकी छन्। हालै एक टेलिभिजनबाट प्रसारित अन्तर्वार्ताका क्रममा उनले पार्टी अध्यक्ष माधव नेपालले रौतहट जिल्लामा बिना बजेट बिना योजनाको विकासको काम उद्घाटन गरेको भन्दै आलोचना गरिन्। त्यस्तै अब इन्धनको प्रसङ्ग। बङ्गलादेश सरकारको इन्धनको मूल्य उच्च बनाएको छ। सन् 1971मा देश स्वतन्त्र भएपछि पहिलोपटक खुद्रा इन्धनको मूल्यमा उच्च वृद्धि भएको हो। बङ्गलादेश सरकारले शुक्रबार राति आजदेखि लागू हुने गरी इन्धनको मूल्य 51.7% बढाएको छ। ऊर्जा तथा खनिज स्रोत मन्त्रालयले जारी गरेको मूल्य सूचना अनुसार अहिले एक लिटर अक्टेनको मूल्य 135 टाका पुगेको छ। हिजो अपराह्नसम्म सोही परिणामको पेट्रोलको मूल्य 79 टाका थियो। डिजल र मट्टीतेलको मूल्य पनि 42.5%ले बढाएर प्रति लिटर 114 टाका कायम भएको छ। पेट्रोलको मूल्य 14 टाकाले बढेर 130 पुगेको छ। त्यस्तै अब अल्मुताइरीको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले नेपाली खेलकुदको भविष्य जोगाउन सरकारसँग अनुरोध गरेका छन्। पछिल्लो समय नेपाली फुटबल खेलाडीहरूलाई विदेश पलायन भइरहेको तर्फ इङ्गित गर्दै उनले यस्तो अनुरोध गरेका हुन्। आफ्नो भविष्य बनाउने क्रममा नेपाल छाडेर विदेश गएका खेलाडीहरूलाई आफूले दोष दिन नसक्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा अल्मुताइरी लेख्छन्, नेपाली खेलकुदको भविष्य जोगाउन केही गर्न सरकारलाई विनम्र अनुरोध गर्दछु। उनले खेलकुदको भविष्य जोगाउन सरकारवाला निकायहरूले 5 देखि 7 जनाको टोली नै बनाएर समस्या समाधानको विषयमा सोच्नुपर्ने बताएका छन्। त्यसैगरी अब आजको अन्तिम समाचार। यसै महिना हुने एएफसी वुमन्स क्लब च्याम्पियनसिप खेल्न राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी शनिबार भारत प्रस्थान गरेकी छन्। सावित्रा गत महिना मात्र पुनः भारतीय क्लब गोकुलम केरला एफसीमा आबद्ध भएकी थिइन्। अर्को महिना स्वदेशमा आयोजना हुने साफ च्याम्पियनसिप अघि सावित्रा व्यावसायिक फुटबल खेल्न भारत गएकी हुन्। 2 वर्ष अघि सावित्राकै महत्त्वपूर्ण भूमिकाबाट प्रेरित गोकुलमले महिला लिग आईडब्ल्यूएफको उपाधि जितेको थियो। त्यतिबेला प्लेअफ चरण पार गर्दै बढेको गोकुलम अपराजित रहँदै फाइनल पुग्दा सावित्राले उच्च प्रदर्शन गरेकी थिइन्। उच्च गोलकर्ताको शीर्ष स्थानमा रहेकी सावित्राले 16 गोल गरिन्। सन् 2019मा पहिलो पटक सावित्राले सेथु एफसीबाट खेल्दा पनि टोलीलाई च्याम्पियन बनाएकी थिइन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र भरपर्दो समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।